साथीहरू नमस्कार, हामी फेरि सेयरटेक फन्डामा उपस्थित भएका छौँ। तपाईहरुलाई थाहा होला, हरेक हप्ता हामी बजारको अपडेट लिएर उपस्थित हुन्छौँ। फेरि तपाईहरुलाई बुझ्ने, बुझाउने र सिक्ने हिसाबमा हामीले हरेक हप्ता तपाईहरुलाई बजारप्रति अपडेट पनि गराउँछौँ र बजारको बारेमा केही चाहिने सजग पनि गराउँदै हामी सँगै ट्रेडिङ गर्ने हामीले सोच बनाउँछौँ र त्यसै अनुसार हामी सँगै एउटा टेक्निकल एनालाइसिसप्रति लगभग एउटा साझा अन्डरस्ट्यान्डिङ बनोस् भन्ने हिसाबमा हामी सधैँ तपाईहरुलाई हामीले जे बुझ्छौँ त्यही कुरा तपाईहरुलाई पनि बुझाउने प्रयास गर्छौँ र तपाईहरुलाई लागेको जिज्ञासा र कमेन्ट्सहरूको लागि मैले हेरिरहेको हुन्छु। धेरै साथीहरूले राम्रो राम्रो कमेन्ट्स पनि गर्नुभएको छ। तपाईहरुले चाहनु भएको कुराहरू कमेन्ट्समा गर्नुहोला, लाइक सेयर सब्सक्राइब मैले भन्नु नपरोस्, गर्नुहोला। भिडियो पनि प्रमोट गर्नुभयो भने हौसला बन्दछ। त्यसै गरी अब साथीहरूले आज लगभग हामीले तपाईहरुलाई युट्युबमा गर्नुभएको कमेन्ट्स र आफ्नो आफ्नो सेयरको बारेमा बुझ्न चाहनुभएको कुरा पनि बुझाउनेछौँ। साथीहरू, अब सबैभन्दा पहिले एकछिन नेप्सेलाई हामी विचार गर्नुपर्ने अवस्था छ। अब यो हप्ता नेप्से लगभग हामी 3107.45 बन्द भएको कुरा हामीलाई थाहा छ। बजारमा एउटा हामीले साउनको पहिलो हप्ता दोस्रो हप्तादेखि बजार चाहिने समग्रमा लगातार बढ्छ भन्यो, त्यसै हिसाबमा गयो। बजारले तल आएर अलि बेन्ड हुन खोजेको अवस्था पनि थियो र पुनः बजारले चाहिने माथि जान्छ र बजार बढ्छ नै भन्ने विगत हप्तासम्म हाम्रो आकलन थियो र हाम्रो आकलन सही रह्यो। केही सेयरहरूको बारेमा हामीले तपाईँहरूलाई सुझाव दियौँ। एनआइसीदेखि लिएर बिच पछाडिको सेयरहरूमा पनि तपाईँहरूले नाफा कमाउनु भयो होला। तपाईँहरू टाइममा निस्कन पनि हामीहरूले सहयोग गऱ्यौँ, सायद त्यहाँ पनि तपाईँहरूले छ। तपाईँहरूलाई वास्तवमा केही चिज तपाईँहरूलाई भन्नुपर्ने छ भने तपाईँहरूले वाट्सएप र चाहिने हाम्रो इमेलमा सम्पर्क गर्नुहोला। हामी तपाईँहरूसँग प्रत्यक्ष कुरा पनि गर्नेछौँ र तपाईँहरूलाई चाहेको चिज भन्नेछौँ र हामी छलफल गरेर लगानी गर्नेछौँ। र त्यसपछि पनि तपाईँलाई आफै सिक्न चाहनुहुन्छ वा ट्रेनिङमा आउन चाहनुहुन्छ भने पनि त्यसको लागि हामी एउटा टाइम मिलाएर तपाईँसँग फेरि तपाईँलाई पनि कुनै ट्रेनिङमा आवश्यक पर्यो भने ट्रेनिङ लिन सक्नुहुन्छ। अब बजार हामीले 3107.47मा बिदा गरेको बजार हामी देख्छौँ 3123सम्म पुगेर बजार तल आएको अवस्था देख्छौँ। साथीहरू, यसरी बजारमा एउटा हामीले करेक्सन हुँदै बजार चाहिने फेरि तल करेक्सन हुन खोजेको हो कि भनेर हामीले अनुमान लगाउन सक्छौँ। तर बजारले 3100 भन्दा माथिकै बिन्दुमा रहन्छ भन्ने हाम्रो ठम्याइ पनि हो। तर यो सेयर बजार हो, भन्न सकिँदैन। तपाईहरूले आफ्नो सजग भएर सबै इन्डिकेटर्सलाई राम्ररी बुझेर अलिकति डिपली मुभिङ, मैले तपाईहरूलाई भनिहालेँ, मुभिङ एभरेजलाई चाहिने तपाईँले जहिले पनि म्याक्डीसँग र चाहिने आरएसआईसँग अनि क्यान्डलको ट्रेन्डलाई मिलाएर तपाईहरूले आफ्नो रिस्क, आफ्नो यो स्मार्ट इन्भेस्टमेन्ट तपाईँले समयमा मैले अलिकति चाहिने अर्ली र एक्जिट र चाहिने लेट इन्ट्रीको हिसाबमा तपाईहरूले गर्नुहोला। अब रह्यो क्वालिटी स्टक्सहरू छ र तपाईलाई थाहा छ बजार तल बगेको छ र बजारमा उठ्ने क्रम छ भने कहिलेकाहीँ तपाईहरूले लङ पोजिसन पनि बनाउन सक्नुहुन्छ। तर यदि सर्ट टर्म ट्रेडर्स हो भने तपाईले इन्डिकेटर्स हेरेर काम चाहिने हामीले बाई सेलको काम गर्नुपर्ने हुन्छ। अब यसरी हामीले नेप्सेलाई देख्यौँ। नेप्से हेर्दा हेर्दै हामीले के बुझ्नु पर्यो भन्दा एक दुईवटा कुरा कि नेप्से जब सेन्सिटिभ इन्डेक्स यो चाहिने हाम्रो यसले पनि यो बढेको क्रम छ, अर्थात् ठुल्ठुला कम्पनीहरू जति छन्, कभरका कम्पनीहरू छन्, यी बढ्न लागेको अवस्थाहरू पनि तपाईँलाई थाहा छ। र फेरि ब्याङ्कमा केही करेक्सनहरू पनि देखियो, अपेक्षा धेरै थियो, डेभलपमेन्ट ब्याङ्कसँग पनि राम्रै भएको थियो। बिस्तारै हाइड्रो पावरमा हाम्रो सेयरको चाहिने बजारमा अलिकति अझै फेरि बुल आउने हो कि भन्ने हिसाबमा हामी गयौँ र बजारमा राम्रै उछाल आएको हो, करेक्सन ठिक छ आएको हो। तर अहिले अन्तमा, हप्ताको अन्तमा यसपटक हरियो भएको छ बजारमा। अब आगामी हप्ता के हुन्छ भन्ने हिसाबमा हो। अब हामीले इन्डेक्सकै विचार गर्दा एक दिनमा इन्डेक्सले सुरुवात ओपनिङ गर्दा हामी लगभग इन्डेक्समा हामी हाईमा 3134 लगभग 36सम्म हामी पुगेर बजार यसरी करेक्सन हुँदै बजार चाहिँ तल आएर 3112 हुँदै फेरि बजार माथि गएर बजार समग्र रूपमा तलको ट्रेन्ड देखायो। अर्थात् बजारले तल्लो लेभल गएर अन्तमा रिकभर हुन खोजिरहेको थियो, तर बजार तलै क्लोज भएको हो। हामी 3107मा गएर क्लोज भयौँ। अब यसलाई यसरी हामीले हेर्दै जाँदा विकलाई पनि हेर्दा निरन्तर बढिरहेको बजार चाहिने देखिन्छ, तर विक चाहिने बुलिस देखियो, मन्थ पनि बुलिस देखियो र समग्रमा हामी देख्छौँ कि बजारमा यदि मन्थलाई पनि बुलिस छ, विक पनि बुलिस छ र डे चाहिने तल आएको अवस्था छ। यस्तो अवस्थामा एउटा शङ्काको बिन्दु बन्दछ जहाँ हामीले विचार गर्नुपर्ने अवश्य हुन्छ। यसरी हामीले हेर्दै जाँदा दुई तिनवटा सेयरहरू पनि राम्रो रिकभर देखिन्छ। म अहिले लास्टमा तपाईँहरूसँग कुरा गरौँ ल। टप गेनर्सको हिसाबमा यो केही हाइड्रोमा देखिन्छ भने केही वित्तीय तपाईँको एफएमडिबिएलहरू पनि राम्रै दिएछ, एनएफएसले राम्रो गरेको देखिन्छ, केआरबिएलमा तपाईँको सर्किट हालेको पनि अवस्था देखेका छौँ। यसरी हामीले बजारमा ट्रेन्डहरू देख्यौँ। सेक्टरलाई विचार गर्दै जाँदा सेन्सिटिभिटी र सेक्टरलाई गर्दै तपाईँहरूलाई थाहा होला, हरेक एक दुई हप्तापछि कहिलेकाहीँ नेप्सेको इन्डेक्स कहिलेकाहीँ इन्डेक्स चाहिने नेगेटिभ हुन्छ, रातो हुन्छ भने कहिलेकाहीँ सेन्सिटिभिटी हरियो भएको हुन्छ। यो हप्तामा भएको छ भने अर्को हप्ता ठिक यसको उल्टो हुन्छ। विचार गर्नुहोला, तपाईँले विचार गर्नुहोला। त्यसपछिको हप्ता फेरि हरियो हरियो पनि हुन्छ। यसरी चाहिने धेरै इन्ट्रेस्टिङ हामीले पाउँछौँ। अब हामी यसरी जाँदै जाँदा ब्याङ्किङमा हामी देख्छौँ कि भने ब्याङ्कमा अब लगभग अलिकति हरियो हुन खोजेको यो हप्तामा देख्यौँ, डेभलपमेन्ट ब्याङ्क्समा देख्यौँ, तर अन्य सेक्टरलाई हामीले नकारात्मक देख्यौँ। हामीले लागेको थियो एनएलआइसी पनि एनएलआइसीले राम्रो हुन्छ भनेर। आज हामी एनएलआइसीमा गत हप्ता ट्रेन्ड देखाएको थियो, तर हाइड्रोले फड्को हानेको अवस्था पनि देख्यौँ। यसरी हामीले हेर्दै जाँदा बजारमा चाहिने त्यति साह्रो फड्को नहाने पनि हाइड्रो पनि हामीले सेलेक्सन गरेका थियौँ। ब्याङ्कमा चाहिने ब्याङ्क निराशजनकै अवस्था हुने भनेको थियो, यो हप्तामा आएर ब्याङ्कले रिकभर गरेको अवस्था छ। साथीहरू, यसरी हामीले नेप्सेलाई बुझ्यौँ। अब हामी इन्डिकेटर्सको बारेमा बुझ्दै जाँदा हामीले बलेन्जर ब्यान्ड लगायौँ। बलेन्जर ब्यान्डको सिद्धान्त तपाईँलाई थाहा छँदैछ। बलेन्जर ब्यान्डमा तीन किसिमका हुन्छन्, लोवर ब्यान्ड, अप्पर ब्यान्ड र मिडल ब्यान्ड। अब यो मिडलभन्दा माथि हुनुपर्ने हो पहिलो कुरा। त्यसमा ट्युब यो सेक्युज भइसकेको, सङ्कुचन भइसकेको अवस्था आउनु जरुरी हुन्छ। त्यसपछि बजारले ट्र्याक छोडेर माथि गएको अवस्था हुन्छ, बजारमा उछाल आउँछ, बजार बढ्छ भन्ने कुरा हो। किनभने यसको मध्य लाइन औसत लाइनभन्दा माथितिरको ट्रेन्ड छ। तर जब यो ट्युब लाइक स्ट्रक्चरमा यो माथिल्लो ब्यान्डमा अप्पर ल्यान्डमा गइरहेको चिज तल झरेर आउँछ, यसले औसत लाइनको हाराहारी छुन्छ। तपाईँहरूले यसको ब्याकग्राउन्डमा गए पहिले यसलाई हेर्नको लागि तपाईँले देख्नुहुन्छ, यसरी ट्युब लाइक स्ट्रक्चरमा गएर बजार झरिसकेपछि यहाँ पुगेको अवस्था हामी देख्छौँ। यो लाइन पनि बढेर लगभग अलिकति बजार बढ्यो भने पनि यो लाइन बढेर लगभग औसत लाइनले यस लाइनलाई हामीलाई मिडल लाइनलाई छोएर बजार चाहिने बजार यो मिडल लाइनलाई छोएर बजार उठ्नुपर्ने हामीले बुझ्न सक्छौँ। यो लाइनमा लगभग छुन छुन लाएर, जस्तै यहाँ हामीले विचार गर्छौँ, यहाँबाट करेक्सन भएको बिन्दु तलसम्म पनि गएको छ र रिकभर भएर आएको अवस्था देख्छौँ भने हामी देख्न सक्छौँ जुन पनि जब पेट बनिसकेको छ त्यहाँबाट झरेपछि झर्न लागेपछि बजार रिकभर पनि हुँदो रहेछ। अर्थात् औसत लाइनको करिब नजदिक नजदिक आएरै रिकभर हुने कुराहरू हामीले देख्छौँ। कि त ठुलो करेक्सन, एउटा करेक्सन आउनु 5 6 7 8 3 को करेक्सन आउँछ र बजार करेक्सन भएको अवस्था देख्छौँ। यसरी बजारले पेटभित्र छिरिसकेको अवस्थामा यस्तो बजार पनि हुन सक्ने अवस्था हुन सक्छ। त्यसैले यो सेयर बजारमा हामीले तपाईँले विचार गर्दाखेरि यसरी बजार करेक्सन हुँदै जाँदा औसत लाइनमा छुने एउटा चाहिने धारणा मानिन्छ। तर यहाँ ट्युब बेन्ड नभएको बेन्ड चाहिने हुन खोजेको अवस्था भएकोले हामीले अलिकति एउटा दुईटा क्यान्डल तल अझै रातो यस्तै बनेर जिगज्याग साइडवेजमा गएर चाहिने ठुलो फड्को हान्ने बजारको देखिन्छ। त्यसपछि भन्न सकिँदैन यो बजार धेरै ठाडो भर्टिकली माथितिर जाने देखिन्छ। त्यसैले हामीले अलिकति रिस्क त छ बजारमा, तर हामीले बुझ्नुपर्छ कि बजार चाहिने एउटा बुलिस ट्रेन्डमा भएको बजार हो।
हामीले डेलीलाई हेर्दा यस्तो देख्छौँ भने हामीले मन्थलीलाई पनि हामीले विकलाई हेरौँ एकपटक, विकमा हेर्दा बजार बुलिस छ, डेमा आएर अहिले आएर झरेको अवस्था देखिन्छ भने हामीले मन्थलाई गएर विचार गर्दाखेरि महिनामा हेर्दाखेरि महिना पनि बुलिस छ र बाई प्रेसरदेखि यो मन्थमा देखिन्छ, बाई गर्ने मनसाय देखिएको छ र भोल्युम पनि छ, भोल्युम पनि हामी देख्छौँ, यहाँ भोल्युम पनि राम्रो, मन्थको भोल्युम राम्रो छ। त्यसैले बजारमा हामी चाहिँ कन्फिडेन्ट हुन जरुरी छ। त्यस्तै हामीले एएसआईलाई पनि हेर्न सकिन्छ। एएसआईको चाहिने सप्लाईलाई हेर्दाखेरि, इन्डिकेटर्सलाई हेर्दा अकुमुलेसन र एकुमुलेसन र चाहिने सप्लाई गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि बजारमा यो एकुमुलेसन फेज हो, माथितिरको छ, मान्छे बाई गरेर होल्ड गरेको अवस्थाहरू पनि देखिन्छ। तर अहिलेको अवस्था आरएसआईको गतिले बन्छ कि बजारमा अलिकति करेक्सन, अलिकति हल्का चाहिने कल बेन्ड आउन सक्छ भन्ने हिसाबमा, किनभने यो ट्रेन्ड अलिकति बेन्ड भएको अवस्था देखिन्छ। पक्कै पनि हो, तर भन्न सकिँदैन बजारले यो यहाँभन्दा अलिकति माथि पनि जान सक्छ, तर अब त्यति तागत त्यति बल चाहिने आरएसआईमा नरहेको भनेर देखाउँछ भने डिएमआईलाई हेर्दाखेरि एडिएक्सलाई टच गरेको छ, अर्थात् बायरहरू चाहिने आफ्नो हरास मनसाय भएर बायरहरू तलतिर झर्न खोजेको अवस्था देखिन्छ। पक्कै पनि नेट भोल्युमलाई विचार गर्दा नेट भोल्युमले पनि भोल्युम पनि जुन सामान्य गतिमा भोल्युम थियो त्योभन्दा भोल्युमको गति पनि तल आएको अवस्था देखिन्छ। यसरी बजारमा एमएसिडीलाई पनि विचार गर्नुभयो भने एमएसिडी हेर्दाखेरि ठाडो छ, बजार बढ्छ भन्ने सुनिश्चित छ, तर बजारमा चाहिने ट्रेन्ड के हुन्छ भन्ने कुरा अन्यलमा छ। त्यसैले अलिकति सजग पनि हुने र सावधान पनि हुने हामीले गर्नुपर्छ। अर्को ओसिलेटरको हाइट, यो ओसिलेटरको हाइट हामीले हेर्दाखेरि हामीले ओसिलेटरलाई विचार गर्दै जाँदा ओसिलेटर यो कर्भ बनाउ, जसरी तपाईँ हामीले यो कर्भ देख्न सक्नुहुन्छ, त्यसै गरी बजारमा पालो चाहिने करेक्सनकै देखिन्छ। त्यसैले तपाईँहरू हामीले यहाँ हेर्नुभयो भने यो बजारमा जसरी हरियो भएर तल झरेको छ त्यही हिसाबमा हामीले आकलन गर्नुपर्ने हुन्छ। अथवा समग्रमा त्यति उत्साहित बजार नरहला, तर बजारमा नकारात्मक भन्ने कुरा हामी त्यति हुँदैन, किनभने एडिएक्स ठाडो छ र बजार चाहिने बाई मेन्टालिटी मन्थली र विकली स्ट्रङ छ। त्यसैले यो डेली मात्रै यहाँ चाहिने नकारात्मक देखिएको अवस्था देखिन्छ। यसरी समग्रमा हामीले बजारप्रति नकारात्मक अलि सञ्चय भए को साथसाथ हामी बजार अलिकति रिकभर गर्छ भनेर हुन त सर्ट टर्म ट्रेडर्सको लागि यो रिकभर इन्भेस्टमेन्ट अपर्च्युनिटी हो। यसमा निरन्तर चाहिँ एकुमुलेट फेजमा छ बजार, त्यसैले किन्ने क्रम बढ्ला र बढाउनु पनि पर्छ अनि त्यसपछि बजारमा हुन्छ। तर त्यसैले तपाईहरूले कुन सेयर किन्ने ठिकसँगले विचार गरेर तपाईहरूले लगानी गर्नुहोला। अब हामीले यो हेरिसकेपछि यसको यो सातामा भोल्युमलाई विचार पनि गरौँ, वास्तवमा के भयो भनेर। हामी जब ट्रेडिङको भोल्युम हेर्छौँ कि 10 दिनको ट्रेडिङको भोल्युम हेर्छौँ, निरन्तर बजार खस्किरहेको बजार यसरी रिकभर फेजमा आएको छ। बजारले सकारात्मक ट्रेन्ड दिएको छ, तर बजार स्थिर हुन खोजेको अवस्था देखिन्छ। सेयर बजार स्थिर हुन सक्दै सक्दैन, बायर सेलरको प्रेसर कि बायर बढी कि सेलर बढी हुनुपर्छ। त्यही भएको हुँदा हामीले बुझ्नु पर्यो कि बजारमा लगभग हामी देख्छौँ के भने लगभग हामीले 2 करोड 88 लाख बराबरको सेयर किता थियो भने 2 करोड 88 लाखको 2 दिनको हाम्रो कारोबार देख्छौँ, जो बढेको अवस्था हो। नयाँ ट्रेन्ड यहाँ बनाउन सक्छ। यदि टर्नओभर बढ्यो भने बुझ्नुपर्छ र भोल्युम कम भयो भने बुझ्नुपर्छ। अब फेरि पहिले क्वालिटी स्टक्समा थियो, अहिले फेरि मानिसहरू हाइड्रो र जुनको प्राइस कम छ ती स्टक्सहरू उठाइरहेको कुरा पनि हुनसक्छ। त्यसैले हामीले बजारमा केही यो हप्ता 2-3 दिन बजारमा अलिकति डर भए पनि बजारमा चाहिने रिकभर हुन सक्छ। त त्यसैले हामीले बुझ्नु पर्यो, यदि तपाईँको भोल्युम, यदि हाम्रो भोल्युम रकम चाहिने यदि बढी छ भनेको हामी यसको मतलब हामी बुझ्नु पर्यो कारोबार र दुईटै चिज बढी भयो। यदि कारोबारै कम छ भनेदेखि बुझ्नु पर्यो कतै क्वालिटी स्टकमा सिफ्ट या ट्रेड कतै प्रफिट बुकिङ भइरहेको छैन भनेर। त्यसैले समग्रमा हामीले हेर्दा बजारमा अहिले आएर बजारले नेगेटिभ ट्रेन्ड दिएको अवस्था देख्छौँ। त्यसैले सेन्सिटिभिटी र फ्लोटलाई पनि हेर्दाखेरि पैसा फ्लोटको चाहिने हामीले हेर्दाखेरि फ्लोट पनि झरेको छ, अर्थात् पैसा चाहिने बजारमा अलिकति कम भएको अवस्था देखिन्छ। यसरी हामीले देख्छौँ। सायद यसको पछाडि तपाईँ हामीलाई थाहा छ हाम्रो पर्खाइ मौद्रिक नीतिप्रति छ र मौद्रिक नीति बारेमा मैले तपाईँलाई योभन्दा अगाडि भिडियोमा भनिहालेँ, मौद्रिक नीति सकारात्मक आउँछ होला र त्यति साह्रो केही नयाँ एउटा हामीले कोभिडको कारण कुनै एउटा नयाँ प्याकेज आयो भने पनि अर्थतन्त्रमा सहयोग हुने प्याकेज होला। त्यसैले यसलाई हामीले चाहिने अहिले एक्सपान्सनरी बजेट आउने मोनिटरी पोलिसी आउने बारे तपाईँ हामीलाई लगभग दुई मत छैन। फेरि पनि एउटा यसमा भर पर्ने, यसमा अलिकति यो न्युजप्रति हाम्रो चाहिने ब्याजदरप्रति के हुन्छ, इन्फ्लेसन के होला या इन्ट्रेस्ट रेट के होला भन्ने प्रति तपाईँ हाम्रो चाहिने राष्ट्र ब्याङ्कले निर्धारण गर्ने भएकोले हामीले अवश्य पनि त्यो कुराले अलिकति त फरक पार्छ सूचनाले, तर वास्तवमा लगानी गर्ने त्यो उपयुक्त समय हो। र तपाईहरुले ट्रेन्ड हेर्दै अहिलेसम्म माथितिरको लुपमा गइरहेकोले बजारमा त्यस्तो बजारको ट्रेन्डले चाहिने नकारात्मक दिने या बेरिस ट्रेन्ड जस्ता यस्ता कुराहरू देखिँदैनन्, करेक्सन चाहिने हुन सक्छ। तर अब साथीहरूले यति मैले तपाईहरुलाई देखाइसकेपछि हरेक हप्ता तपाईलाई बढी बाई डिमान्ड र भोल्युम बढी भएको कम्पनीको बारेमा तपाईहरुलाई केही कम्पनीहरू पनि टिप्सहरू दिन्थेँ। र आज मैले तपाईहरुले जिज्ञासा राखेर साथीहरूले मलाई वाट्सएपमा मेसेज गर्नुभएका छ, त्यो कम्पनीहरूको बारेमा भन्छु। केही साथीहरूले मलाई एनआइसी के होला भन्ने प्रश्न गर्नुभएको छ। त्यसैले चाहिँ एनआइसी के होला भन्ने प्रश्नको जवाफमा हामीले एनआइसीको ग्राफ हेर्नुपर्छ। एनआइसी एसिया के होला? एनआइसी एसियामा हामी ले हेर्दा मन्थको ग्राफ हेर्दाखेरि करेक्सन भएर बजारले चाहिने एउटा बुलिस मेन्टालिटी देखाएको छ र माथितिर गइरहेको छ, तर बजार पेटमा गएको छ, बजार औसत लाइनतिर यात्रा तय भएको अवस्था मन्थली हो। तर विकमा आएर यो पनि कर्भ चाहिँ ट्रेन्ड चाहिँ बेन्ड भएर सानो ट्युब मात्रै बनाउन खोजेको छ, तर कन्फर्मेसन कल देखाइसकेर बजार आएकोले बजार लङ टर्ममा बजार बढ्ने नै इन्डिकेट देखाउँछ भने बजार अहिलेलाई बेन्ड भएको अवस्था, तल गएको अवस्था देखिन्छ। त्यसैले सेलर बायर चाहिँ सेलरभन्दा कमजोर हुने जस्तो देखिन्छ, तर भइ नसकेको छ। त्यसले बजार इन्डिकेटरलाई हेर्दा बजार चाहिँ नि बढ्ने पनि देखिन्छ, तर सेलरहरू अलिक बढी भएकोले नेगेटिभ मेन्टालिटी देखिएको छ। आरएसआईले कर्भ बनाउन खोजेको छ, चाँडै रिकभर हुन सक्ने अवस्था पनि छ। अब बजार तलतिर पनि जान्छ भन्दाखेरि यसको प्रेसर धेरै नभएकोले आरएसआई तलतिर धेरै नजाला भन्ने अनुमान पनि गर्न सकिन्छ। त्यसैले हामीले यसको प्रेसर यो जो टर्न भइसकेपछि यो प्रेसर कम होला, त्यतिको प्रेसर नहोला भन्ने हामी अनुमान गर्छौँ र सकभर यहाँबाट सपोर्टबाट बजार चाहिँ अलिकतिलाई केही समयलाई अझै रिकभर भएर बजार जान पनि सक्छ। त्यसैले हामीले यो कुरा ख्याल गर्दै गरौँ। एनआइसी एसियाको बारेमा अलिकति बजार बढ्छ, तर आजभोलि चाहिने शङ्कामा बस्नुपर्ने अवस्था छ। बजारमा 826 को हाराहारी छ। यदि बजारले यसलाई ब्रेकआउट यही र्यालीमा हिँड्न लाग्यो भने बजारले अर्को लगभग माथि नै जान्छ, बजार तल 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 जाने कुराहरू हामी देख्न सक्छौँ, किनभने एडिएक्स माथि छ, बायर छ, रिकभर हुन खोजे पनि छ। त्यसैले बजारमा केही समयको लागि माथि पनि जान सक्ला, तर अब यसको बेला एक किसिमले चाहिने त्यतिको हाइट त्यति भने जस्तो अब यो धेरै चाहिने हामीले बढ्ने कुरा चाहिने एटिआर त्यति हामी देख्दैनौँ, त्यही पनि बढ्न चाहिने बजारमा बजार अपवार्डै छ। साथीहरूले मलाई एसएचएलको बारेमा एसएचएल बाई कि सेल भन्ने प्रश्न गर्नुभएको छ। एसएचएल बाई कि सेल भन्दा मैले तपाईँलाई बाई गर्नु या सेल गर्नु भनेर म त तपाईँलाई भन्न सक्दिनँ, तर तपाईँलाई ग्राफको बारेमा बुझाउँछु, तपाईँहरूले आफै स्वयं निर्णय लिनुहोला। साथीहरू, विकको ट्रेन्ड अपवार्डमा छ, बजार राम्रो गतिमा बढेको छ, औसत लाइन छुन लाएर बजारले मासतिर देखायो, अवश्य पनि बजार बढ्छ भन्ने देखाउँछ विकमा। भने वान डेको ग्राफलाई हेर्दा पनि बजारले अलिकति बिहिबार सेल प्रेसर आएको छ, तर बजारको एडिएक्स लाइन माथि छ। एक दुई दिन बजार बढेर बिस्तारै बजार चाहिँ नि अझै अलिकति रिकभर पनि हुन सक्ने अवस्था देखिन्छ। त्यसैले एसएचएलको बारेमा यदि तपाईँको क्वान्टिटी कस्तो हो, पोर्टफोलियो कति दिनको लागि हो, आज किनेर बाई गरेर सेल गर्दै हुनुहुन्छ भने तपाईँले अलिकति दुई दिन ग्राफ हेर्नुहोला, एक दुई दिन, त्यसपछि एक लट प्रफिट लिन सक्नुहुन्छ र तपाईँ बजारबाट आफ्नो सुरक्षित रिकभर करेक्सनलाई वेट गरेर अर्को सपोर्टलाई वेट गरेर तपाईँ फेरि नयाँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै एसएचएलको बारेमा भइसकेपछि निफ्राको बारेमा हामी जाउँ। निफ्रा साथीहरूले निफ्रा र एनआरआइसी कति माथि जान्छ भन्ने प्रश्न गर्नुभएको छ। एनआरआइसी कति माथि भन्नुभएको छ।
अहिले हामी निफ्राले एउटा जिगज्याग ट्रेन्डमा बजारले तलतिरको मेन्टालिटी देखाएको छ। बजारमा बायरले जिते पनि त्यति साह्रो भर्खर सुरु हुने बेला देखिन्छ, तर बजारले एउटा निर्कोल निकालेर औसत लाइन काटेर कन्फर्मेसन कल चाहिने दिन सकेको अवस्था भएकोले निफ्राको बारेमा अन्यलता बजारमा छ। बजारमा अहिले पनि बजारले औसत लाइनले चाहिने रिकभर गरेर ट्रेन्ड समातेको छैन। त्यसैले केही समय निफ्रामा केही समय लाग्न सक्छ। तर यो बजार हो, मार्केट क्रिएटरहरू हुन्छन्, अब अपरेटरहरू हुन्छन्, सेन्टिमेन्ट्स हुन्छ, कम्पनीको न्युजहरू हुन्छ, त्यसलाई पनि विचार गर्नुहोला। त्यसै अनुसार गर्नु। यो स्टक्स राम्रो स्टक्स हो, लङ टर्म इन्भेस्टमेन्ट र पोजिसन लिँदै हुनुहुन्छ भने सहयोग राम्रै समय, उपयुक्त समय छ, लिनुहोला, एभरेजिङ गर्दै जानुहोला, आत्तिनुपर्ने जरुरी छैन। लङ टर्ममा यसले राम्रै गर्ला भन्ने हाम्रो पनि अपेक्षा छ। अब हामी निफ्रापछि अप्परको कुरा गरौँ। अप्परको बारेमा भनिदिनु न सर भन्ने कुरा भएको छ। अप्परको बारेमा अप्परले धेरै राम्रो एउटा तपाईँहरूलाई हामीले ग्राफ हेर्दाखेरि के देख्छौँ अप्परमा भन्दा निरन्तर एउटा स्ट्याग्नेन्ट फेजपछि अप्परमा हामी लगभग मे 11 देखि जुनपछि अगस्तमा आएर बजारमा अस्ति बायरको प्रेसर बढी भएर मेन्टालिटी हाइड्रोमेमा बढी भयो र अहिले पनि बजारमा अप्परको चाहिने हाई 833सम्मको लक्ष्य त आरामले देखिन्छ। तपाईँ हिजोको मात्रै हेर्नुभयो भने 833 पुगेर बजारले ओपनिङभन्दा क्लोजिङ तल आएको अवस्था देख्छौँ। त्यसैले बजारमा हामी माथि मेन्टालिटी भए पनि बजारमा चाहिँ अलिकति बजारले जुन ट्रेन्ड छोड्यो अब यहाँबाट लगभग हामी कन्फर्मेसन कल आइसकेको अवस्था हो, तर भोल्युम अलिकति कम भएकोले मात्रै हो, नभए सेलर चाहिँ बढेको हाबी भएको बिहिबार देखिन्छ भने बुधबारको दिन बायरहरू नै बलियो देखिएको छ। अर्थात् यो बिन्दुमा 755को बिन्दुमा बायरहरू धेरै बसिरहेको अवस्था हुँदा यसको बारेमा पोजिटिभ धारणा बन्छ आउँदो हप्ताको लागि। त्यसैले तपाईँलाई यो उपयुक्त स्टक्समध्ये केही दिनलाई यो हप्ताको लागि मान्न सकिन्छ। त्यही पनि तपाईँहरूले आफ्नो निर्णय स्वविवेकले आफै गर्नुहोला। हामीले देखेको ग्राफ हो, एमएसिडीले कर्भ छोडेको अवस्था देख्छौँ। यता ग्राफ नयाँ यहाँ ओसिलेटरको ग्राफ इन्डिया भएको अवस्था छ। बजारमा ओसिले ग्राफ हाइट जुन पनि क्रिएट हुन सक्छ, त्यसैले यति कुरा हो। अब हामी अप्पर पछि अब आउँ हामी एनबिबी र साइन के होला सर भनिदिनुहोस् न भन्ने प्रश्न आएको छ। एनबिबी र साइन, एनबिबी र साइनको बारेमा भन्दा बायर प्रेसर धेरै राम्रो छ, माथि र्याली समात्न खोजेको छ, औसत लाइनमा आएर छुन लागेर बजारले रिकभर गरेर माथि गयो। भल्युम 3 दिनदेखि लगातार देखिन्छ। त्यसैले बजारमा भल्युम राम्रो भएको हुँदा र माथितिर ठाडो बिन्दुमा गई बजार गएको हुँदा बजार सकारात्मक एनबिबी देखिन्छ भने यता बायरको मनसाय धेरै छ, एडिएक्स पनि बायरतिरै छ, तर अलिकति हल्का मेन्टालिटी कमजोर भएकोले बजार चाहिँ देखिन्छ तलतिर जाने। त्यसै तर आरएसआई लगभग माथि हाइटमा छ भने किन्ने भन्दा पनि केही दिन चाहिने बजार माथि गए पनि यो किन्ने चाहिँ उपयुक्त समय मान्न सकिँदैन। तर बजारमा प्रफिट बुक गर्न बिस्तारै थाले हुन्छ र बजार चाहिँ सकारात्मक अझै बढ्ने अवस्थामा पनि देखिन्छ। त्यसैले बजार पोजिटिभ छ, अझै केही दिनमा हात हाई नै रहला भन्ने हामीले देख्छौँ। तर तपाईँले आफ्नो रणनीति, आफ्नो स्टक्स, आफ्नो पोर्टफोलियो अनुसार तपाईँले बनाउन जरुरी छ। अलिकति समय त बढ्छ नै भन्ने कुरा ठोकुवा गर्न सेयर बजारमा कसैले पनि सक्दैन। यो बजार जस्तो पनि हुन सक्छ, तर एउटा आकलन हो, यो पोजिटिभ मुभ देखिएको अवस्था छ र केही दिन एउटा दुईटा हुन सक्छ, त्यसपछि बजारले करेक्सन लिएर फेरि यो नयाँ ट्रेन्ड सुरु गर्ने अवस्था देख्छौँ। एनबिबीको कुरा भइसकेपछि हामी आइजिआईमा के गर्ने सर भन्ने कुरा छ। आइजिआईको बारेमा आइजिआईको हामी ग्राफ हेर्दाखेरि औसत लाइन दिएको छ, कन्फर्मेसन कल आउन लागेको अवस्था छ, बजार अपवर्ड ट्रेन्डमा छ, आरएसआई राम्रो छ, आइजिआई सकारात्मक देख्छौँ हामी। आइडिआईमा एउटा बायर भल्युम पनि आएको छ, त्यसैले आइजिआई बढ्न सक्छ, तर धेरै टार्गेट चाहिने हामीले आइजिआईमा धेरै चाहिने बनाउन सक्दैनौँ, किनभने यसको ब्याक ट्रेन्ड पनि त्यो अनुसारको हामीले हेर्दाखेरि बढीमा 1462को बेन्चमार्क देख्छौँ, तर बजारमा कर्भ र्याली यहाँ छ, भन्न सकिँदैन तपाईँको इन्सुरेन्समा। तर इन्सुरेन्सप्रति राइटहरूका कुराहरू पनि आएका छन्, राष्ट्र ब्याङ्कको प्रफिट डिक्लेरेसनका कुराहरू पनि छन्। त्यसैले यहाँनिर हामी देख्छौँ कि भल्युम बढेको अवस्था छ, बायरलाई एडिएक्सले चाहिँ नि छोएर फर्केको अवस्था छ, आरएसआई पोजिटिभ छ, यो छ, त्यसैले सकारात्मक धारणा बन्छ आइजिआईको बारेमा।
त्यस्तै हामी आइजिआई पछि युएमएचएल को कुरा गर्नुभएको छ। युएमएचएल र युपिसिएल को बारेमा मलाई भनिदिनुहोस् भन्नुभएको छ साथीहरूले। साथीहरू, ट्रेन्ड चाहिने अलिकति बेन्ड हुन खोजेको छ युएमएचएलको। तपाईँले आरएसआई खस्किन लागेको अवस्था देख्न सक्नुहुन्छ। त्यसैले आरडिएसको पनि हाई तपाईँको अप्टिमम लेभल पुगिसकेको अवस्था छ। त्यसैले समग्रमा तपाईँहरूको निर्णय तपाईँ आफैले गर्नुहोला। बजार अलिकति बढ्यो भन्दैमा हुँदैन, तर धेरै दिन टिक्न पनि सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। बजार चाहिने स्याचुरेसन फेजमा पुगेर तलतिरको मुड देखाएको अवस्था छ युएमएलमा। त्यस्तै तपाईँ युएमएल र युपिसिएलको कुरा गर्नुभयो। युपिसिएलको साथीहरूले सोध्नु भएको छ, युपिसिएल के गर्ने, युपिसिएलमा राख्ने कि बेच्ने भन्ने कुरा छ। युपिसिएलको बारेमा प्रफिट बुक हुन थालेको अवस्था छ, आरएसआईले तोडेको अवस्था छ। सपोर्ट हामी सपोर्ट देख्छौँ, सपोर्ट 490 मा बायरहरू बसिरहेका छन्। त्यसैले बजार धेरै झर्छ भन्न सकिँदैन, तर बजारमा करेक्सन चाहिने अलिकति आउन खोजेको देखिन्छ। त्यसैले आत्तिहाल्नुपर्ने अवस्था पनि छैन, तर मौका मिलाएर तपाईँले आफ्नो चाहिने प्रफिट बुक गर्न प्रशस्त समय पनि भेट्नेछ। तपाईँहरू अलिकति आफूलाई संयम राखेर एक दुई दिन पर्खेर बेच्न पनि सक्नुहुन्छ, प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। त्यस्तै हामी अर्को साथी, कुनै साथीले मेसेज गर्नुभएको छ, एसबिएल र जिबिबिएल कुन एसबिएललाई जिबिबिएलसँग कम्पेयर गर्नुभएको छ साथीले। एसबिएलमा बायरहरू धेरै तल छन्, एडिएक्स माथितिर छ र बजारमा चाहिने त्यति भोल्युम पनि छैन। बजार चाहिने एउटा अब जिगज्याग अवस्थामा चलिरहेको अवस्था छ। हुन त बजारको औसत लाइन ठाडो छ, हुन लागेको छ, तर बजार चाहिने एक दुई दिनपछि बजार रिकभर हुँदै बजार चाहिने स्टेबलाइज हुने अवस्था देखिन्छ। त्यसैले एसबिएलमा त्यति चार्मिङ नरहला भन्ने हामी अनुमान गर्न सक्छौँ। त्यस्तै जिबिबिएलको पनि हेर्नु पर्यो भने गरिमा विकास ब्याङ्कको हेर्दाखेरि हामीले रेक्ट्याङ्गल बनाउन सक्ने अवस्था देख्छौँ। बजारले औसत लाइन छोएर कन्फर्मेसन कल दिएको छ, तर बायर प्रेसर धेरै नभएको हुँदा पनि यसले पोजिटिभ सेन्टिमेन्ट्स देखाएको छ, बजार बढ्ने क्रम देखाएको छ। यो स्टक्स केही समयपछि चाहिने यो फेरि हामीले यो लामो समयपछि फेरि बजारमा पुरानो स्थिति फर्कने अवस्था पनि विचार गर्नुपर्ने हुन्छ। त्यसैले जिबिबिएल पक्कै पनि एसबिएल भन्दा जिबिएल चाहिँ राम्रो ट्रेन्ड देखिन्छ। त्यस्तै एनएमबी लास्ट अन्तिममा साथीले एउटा एनएमबीको बारेमा हेरिदिनु सर भन्नुभएको छ। एनएमबीको बारेमा हेर्दिँदाखेरि एनएमबी मैले साथीहरू एनएमबीलाई विचार गर्दा एनएमबी औसत लाइनमा आएको छ, कन्फर्मेसन कल वेटिङ छ, बायर हारेको छ, सेलर जितेको छ र केही समयपछि बजार चाहिँ रिकभर हुने अवस्था हुन सक्छ, तर अहिले चाहिँ नै अवस्था आइसकेको छैन। साथीहरू, तपाईहरूलाई मैले केही कम्पनीको बारेमा जानकारी गराएँ। अब तपाईहरूलाई सेक्टरको दुई तिनवटा सेक्टर हामी हेरौँ। हाइड्रो पावर के होला भन्ने हिसाबमा जिज्ञासा हुन सक्छ। हाइड्रो पावरमा एउटा करेक्सन आएको छ, बजार मासतिर छ। सानो करेक्सन पछि बजार बढ्ने नै देखिन्छ, तर अलिकति धेरै लगातार निरन्तर बढेपछि बजारले अलिकति चाहिने करेक्सन खोजेको अवस्था देखियो। त्यसैले बजार आरएसआई तलतिर ढल्केको छ, कति माथितिर जान्छ भन्ने कुरा हो र कति दिन माथिमा रहन्छ भन्ने कुरा हो। त्यसैले साथीहरूले आफ्नो लगानी सुरक्षित साथ हेरेर लगानी गर्नुहोला। बायर माथि छ, एडिएक्स माथि छ, अनि त्यसपछि भोल्युम चाहिने अहिले लगानी त अझै लगानी हुन लागेको अवस्था देखिन्छ। बजारमा भोल्युम आउन खोजेको अवस्था देखिन्छ, तर आइ नसकेकोले बजार अझै माथि बढ्न सक्छ, तर बजारमा एउटा सानो करेक्सन आएकोले शङ्का पनि छ। ब्याङ्किङ सेक्टर पनि हाइड्रो जस्तै छ, औसत लाइन छुन लागेको छ, त्यति चार्मिङ देखिँदैन। बजार अहिले तल झर्ने झर्ने अवस्था एक दुई दिन देखिन सकिन्छ, तर यो सेयर बजार हो भन्न सकिँदैन। भोल्युम क्रिएट जुन बेला पनि भयो भने बजार रिकभर हुन सक्छ। अहिले बजारले तलतिर देखिएको छ, त्यति सन्तोषजनक ग्राफ हामी देख्न सक्दैनौँ। त्यस्तै हामी हाइड्रोपछि माइक्रो फाइनेन्सको हामी हेरौँ के माइक्रो फाइनेन्समा के होला त भन्ने हिसाबमा माइक्रो फाइनेन्समा र्याली चल्न लागेको अवस्था, बढेर यसमा नि करेक्सन भएको अवस्था छ। एडिएक्स माथितिर छ, एमएसिडी माथि छ, बायर मनसाय बढिँदैछ, बढाउने प्रयास भइरहेको छ, तर यसको बारेमा कन्क्लुजन, यसको भविष्य, यसको फ्युचर, स्कोपको बारेमा भएकोले अहिले आएर जुन ट्रेन्डमा बढ्ने माइक्रो फाइनेन्स एउटा सानो गतिमा सुधारको क्रममा देखिन्छ, तर त्यति बुलिस चाहिँ नै देखिँदैन जति यसको ट्रेन्डले बताउँदछ। त्यही पनि यो हप्ता बजार बुलिस भएर दुई दिनदेखि बजार तल करेक्सन गरेको अवस्था देखिन्छ। त्यस्तै अब हामी माइक्रो फाइनेन्सपछि माइक्रो फाइनेन्सपछि हामी अब डेभलपमेन्ट ब्याङ्क्समा यो हप्ता अलिकति राम्रो हुन खोजेको छ। के होला डेभलपमेन्ट ब्याङ्क्स, यो पनि हेरौँ। डेभलपमेन्ट ब्याङ्क्स ब्याङ्कभन्दा राम्रो देखिन्छ, बायरले जितेको छ, बायरमा उमङ्ग छ, बजार बढ्ला भन्ने लागेको छ। त्यसैले डेभलपमेन्ट ब्याङ्क्स कर्भ बनाउन पनि सक्छ या 2-4 दिनपछि स्ट्याग्नेन्ट रहेर पछि मात्र पनि बनाउन सक्छ। त्यसैले बजार चाहिँ माथितिरै ठाडो अवस्थामा गएको अवस्था देखिन्छ र आरएसआई चाहिँ आरएसआई माथितिर छ, अझै माथि जान सक्ने अवस्था छ यसको। त्यसैले आफ्नो रणनीति हेरेर बनाउनु होला साथीहरू। यहाँ बायरहरू यसरी बसिरहेका छन्, बायर यहाँ पनि बसिरहेको अवस्था देख्नुहुन्छ। त्यसैले यो सेलर मनसायभन्दा बायर मनसाय चाहिँ बलियो देखिन्छ हामी डेभलपमेन्ट ब्याङ्क्समा। त्यसपछि हामी आउँ फाइनेन्स कम्पनी, फाइनेन्स र माइक्रो फाइनेन्समा हामी आउँ। फाइनेन्सलाई हेर्दै जाँदा फाइनेन्स पनि सेम त्यस्तै डेभलपमेन्ट ब्याङ्कको र्यालीमा छ र पिकअप गर्न खोजेको छ। त्यस्तै हामी उसपछि हामी आउँ केमा भन्दाखेरि होटलमा। होटलमा लास्ट विक होटल राम्रो भएको थियो। होटल र टुरिज्म राम्रो हुँदाखेरि बजारमा, तर होटलमा यसपटक यो हप्ता लगातार अस्ति एक दिन राम्रो भइसकेपछि पनि 3-4 दिनदेखि करेक्सन सुरु भयो। तर करेक्सन सुरु भएको अवस्था छ। त बायरहरूले औसत लाइन गर्छ, त्यति प्रेसर त्यति राम्रो उछाल आउने अवस्था चाहिँ देखिँदैन। त्यस्तै म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ हामी देख्छौँ कि बजार म्यानुफ्याक्चरिङ पनि मेन्टालिटी डाउन भएको अवस्था छ, एडिएक्सलाई काट्न लागेको अवस्था छ, एमएसिडी तलतिर हुँदैछ। त्यसैले यो बजारमा पनि त्यति सन्तोषजनक। समग्रमा हामीले विचार गऱ्यौँ भने यो आउँदो हप्ताको लागि हामीले यसरी हेर्दाखेरि बजार त्यति फेभरेबल नभए पनि एकुमुलेसन फेजमा जान सक्छ। ठुल्ठुला लगानीकर्ताले लगानी हाल्न सक्छन् र पक्कै पनि र त्यति निराश नहुनु पर्ने अवस्था छ। तपाईँहरूले लगभग बजारको मेन्टालिटीको बारेमा तपाईँहरूलाई थाहा भयो होला। मैले तपाईँलाई सजग गराएँ। अब तपाईँहरू आफ्नो निर्णय, आफ्नो पोर्टफोलियो सबै चिजलाई आफैले विचार गर्नुहोला। साथीहरू, सेयर बजारमा लगानी गर्दा हामीले ध्यान दिनुपर्ने सबै कुरा, आफ्नो स्ट्राटेजी, आफ्नो पोर्टफोलियो, आफूले लिएको रणनीति नबिर्सनुहोला। समयमा प्रफिट बुक गर्नुहोला र यदि सर्ट टर्म ट्रेडर्स हो भने, लङ टर्म हो भने फेरि तपाईँले सर्ट टर्मको अब्जेक्टिभ लङ टर्म तपाईँले दुइटैलाई मिक्सअप गरेर गर्नु भने झन् खतरनाक अवस्था हुनसक्छ। त्यसैले लङलाई लङ पर्सपेक्टिभबाट हेर्नुहोला, सर्ट टर्मको इन्भेस्टमेन्टलाई सर्ट टर्म पर्सपेक्टिभबाट हेर्नुहोला। यति भन्दै आज तपाईँहरूसँग बिदा चाहन्छु। लाइक सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूसँग छुट्टिन चाहन्छु। नमस्कार।
गयो।